हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याजालो। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी बाबाको मामाली ल्होसार फेदीखोला देउरालीको ल्होसार पार्टी खान हामी रोयलमा आएका छौँ गाइज है।
प्लिज, खानामा ढिलो हुन्छ, तपाईँहरूले ड्रिङ्क लिने गरेर अगाडि आएर बसिदिनु पऱ्यो, कुरो सुन्नु पऱ्यो, कार्यक्रम सुरु गर्नु पऱ्यो। फेरि टाइम ढिलो हुन्छ, अनि खाना ढिलो हुन्छ। तपाईँको 1 घन्टामा यो कार्यक्रम।
कार्यक्रमको लागि सबैभन्दा पहिला कुनै पनि कार्यक्रम सुरु गर्दा एकजना सभापतिको आवश्यक पर्छ हामीलाई। र सदाको जस्तै सभापतिको लागि हामीले हाम्रो आक्राङ देउराली अनुसार
ल, यो खानाको माइलीले डेन्जर मासु हाल्न लाग्यो।
हाम्रो तदर्थ समितिको उपाध्यक्ष इन्जिनियर श्री खेमबहादुर गुरुङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहेँ। उपाध्यक्ष इन्जिनियर खेमबहादुर गुरुङज्यू, प्लिज आसन ग्रहण गर्नको
यो भ्लगभरि मेरो बुढी मात्र आउने भयो यार।
आइदिनु होला।
ङलो कान्छा, ङलो कान्छा, ङलो कान्छा भनेस्यो। उता राम्री बुहारी, ठुली सोल्टिनी। कान्छा त यहाँ त छ त बा, यता हाम्रो त भदा हो नि बिचरा। मान्छे ठुलो भएन, त्यसरी खुलाएर हुन्छ?
खुलाएर हुन्छ?
चाहियो? हेसी हेसी छ त हौ। आज चाहिँ हामी हाम्रो बाबाको मामाली आक्राङ देउराली पैँतु लामाको ल्होसार पार्टीमा। के भन्छ हाम्रो बज्यैले अब?
आज हाम्रो यहाँ आउनेहरू इष्टमित्रलाई सबैले बिसाएर चाहिँ धन्यवाद भइरहेको, सबैले बिसाइ चाहिँ भइरह्यो, मैले अरू केही जान्दैन।
काका र हजुरले नि गर्नु।
धन्यवाद। शुभकामना मन्तव्य दिएर जानुभयो। र हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ चन्दादाता भाइमाया, श्री भाइमाया गुरुङ, जसले हामीलाई खेमाधि निर्माणको लागि आज 5005 रुपियाँ दिइसक्नु भएको छ र उहाँलाई एउटा खादा लगाई सम्मान गरिदिनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्न चाहेँ। अनि सेती माया गुरुङ, उहाँ चाहिँ यहाँ उपस्थित हुनुहुन्न, उहाँकै छोरीलाई चाहिँ हामीले खादा लगाई सम्मान गर्ने मौका पायौँ। यसको लागि यहाँहरू सबैलाई हृदयबाट धन्यवाद। कुरा हो, मञ्चबाट बोल्नलाई बच्चाहरू डराउँछन्, लेखेरै ल्याएर त्यहाँ पढेर सुनाउनु पनि हाम्रो लागि ठुलो कुरा हो भनेर हामीले त्यसलाई मान्यता दिएका थियौँ। यो विशेष गरेर तमु भाषालाई, म आफै पनि तमुसो भएर मलाई चाहिँ बोल्न आउँदैन। त्यसैको कमीले गर्दा मैले मेरो बच्चाहरूलाई कमसेकम मलाई नआए पनि मेरो बच्चाहरूले तमु भाषा त बोलोस् भनेर मैले चाहिँ चाहेको थिएँ।
अभिभावकहरूले पनि जस जसलाई तमु भाषा आउँछ उहाँहरूले चाहिँ बच्चाहरूलाई तमु भाषा चाहिँ सिकाओस् भन्ने एउटा मेरो प्रयास हो। यो मेरो प्रयासलाई चाहिँ भाइ तदर्थ समिति, हाम्रो समितिमा भएका सबैले साथ दिनुभयो। यही अनुसार आज यो तेस्रो वर्ष हामीले तमु भाषामा चाहिँ तमु भाषाको यो प्रवचन फेरि राख्ने जमर्को गरेका छौँ। अनुरोध गर्न चाहेँ बच्चाहरूलाई प्रोत्साहन दिनको लागि उहाँहरूको जुन प्रयास हो त्यो प्रयासलाई अझ प्रोत्साहन गर्नको लागि सम्पूर्णलाई ध्यान दिएर सुनिदिनु भयो भने उहाँहरूलाई चाहिँ अझ बढी प्रोत्साहन हुन्थ्यो कि। अनि त्यस्तै गरेर हामीलाई पनि कसले राम्रो बोल्यो भन्ने कुरा चाहिँ हामीलाई पनि जज गर्न सजिलो हुन्थ्यो कि। त्यसैले प्लिज बच्चाहरू बोलिदिने बेलामा एकैछिन एक मिनट भए पनि मौन धारण गरिदिनुको लागि अनुरोध गरेँ। प्राची तयारी हो?
डिभोर्स, मैले भिडियो मोबाइल ठडाइदिएको डिभोर्स भइगयो है।
सेमस तयारी हो?
सिधा त बस्नु है, किन बाङ्गो बसेको होस् र?
हाम्रो सेमस, हाम्रो नाति आयो, एक्टिभ नाति।
हाँ?
आज चाहिँ अलिकति
कस्तो राम्रो देखेछ मेरो भाइ बुहारीलाई। अँ अहिलेको पोज दामी थियो नि है, कस्तो राम्रो थियो अहिलेको पोज।
लाज माने जस्तो देख्यो।
पुस 13 गते शनिबार ल्होसारै शुभकामना।
रोनिस गुरुङले गुरुङ भाषा बोल्दैछ है यहाँ।
ङै रोनिस तमु, ङै दी देउराली, ङै मामाली पनि देउराली। ङै कक्षा 8 मा पढी। ङै कर्णबहादुर चमी कमला गुरुङ चा। धन्यवाद।
हाँस्दै हाँस। ए रोनिस जुम्रा परेछ क्या? रोनिस जुम्रा पऱ्यो क्या?
ल धन्यवाद नाति।
क्या कस्तो भयो भाइ रोनिस? छ्या रोनिस कस्तो गरिदिस् भाइ तैँले त।
हजुर,
ल नाचको लागि कसको गीत तयारी
ए रोनिसको गाला त रातै भएको भाइ।
ढिलो गर्नु भएन, सबैजना आत्तिसक्नु भएको छ, कतिखेर नाच हेर्ने होला भनेर।
मलाई त पहिल्यै आउँथ्यो यति त।
Hello guys, welcome to my vlog. आज हामी यहाँ पार्टी खान आइरहेका छौँ।
कहाँको भन्न, कसको पार्टी खान आएको?
कसको अरे माइती
ससुराको मामाली घर देउराली, फेदी खोला देउराली।
ससुराको मामा देउराली
ल्होसार पार्टी खान आएको रोयल महलमा। ए कान्छी तर सेदा है हाँसेर। ल हामीहरू अब फोटो खिच्नलाई रेडी हुँदैछौँ। कान्छी सोल्टिनी, उता नराम्रो भाइ, यता राम्रो बुहारी, म हिरोनी आमाजु। हाम्रो मामा, आज हाम्रो मामाले निम्तो गरेर आएको है हामी। मामाको निम्तोलाई स्वीकार गरी। ल गाइस, जेठीले उहाँ टिकटक बनाउँदैछ है गाइस। फेरि गीत चाहिँ के हो थाहा छैन है। चस्मा चाहिँ।
चिन्दिनँ है मैले फेरि। हजुर दुईजनालाई मात्र। ए नमस्ते बा ल। अनि यता? ए होइन, त्यो साइनो गरेपछि त चिने, मान्छे चाहिँ अलिक चिन्दिनँ। साइनो भनेपछि चाहिँ उहाँ रहेछ भन्ने चाहिँ अलिक थाहा भयो। डान्सरहरू नाचेर थाकेको अवस्था। यो त नाचेन है।
के भन्छ?
वास्तवमा भन्नुपर्दा सीता चाहिँ नाचेर थाकेको हो।
म नाचेर थाकेर यहाँ यही बस्छ, ढोका दियो भन्ने यहाँ।
बजे लालमाया। ल जाम जाम बजे। ल ल, ह्याप्पी ल्होसार। अब ल हामी त घरै हिँडेको अवस्था। बजे, ङ माइली। कान्छीहरूको आफूहरूकै छ उहाँ। ल छियो। ल छियो यहाँले छियो। ल ल ल, खिच खिच फोटो। ल खिच खिच। केही बिचराहरू।
कान्छी हो यो? ए, खोइ त नि अर्को ठुलो बजेसँग। ए। दुर्गा, यो के हो?
ड्रागन ढुङ्गा। हेर न यो ड्रागनको आँखा। कमल, कमलमा त के राखिदियो?
गेट। गाइस, अब हाम्रो बाबाको मामाली भोजलाई यहीँ अन्त गर्न चाहन्छु। सानो तमुसे युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइस।
Love you.